आज बाबाको बर्थडे। ल, हामी ह्याप्पी बर्थडे गाउँ ल। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear CR Pradhan. Happy birthday to you. May you have a long, long life. May you have a long, long life. May Baba have a long, long life. Happy birthday to you. फु, ए, उयो, काट, काट, पहिला काट न, काट न।
काट्दैन, काट्दैन।
सानो, सानो। आमालाई खुवाइदेऊ अन्त।
आज चाहिँ फेरि
हेर, त्यसरी हातले देऊ न।
अँ, यिनी देऊ न।
सानो बाबु।
सानो, सानो, क्रिमै क्रिम भयो।
भयो, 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 म दिने भयो।
प्रार्थना गरेन नि।
होइन, अहिले गर्नुपर्छ नि, अहिले गर्नुपर्छ। लु। खाऊ बाबा, आफै। होइन, पुस्ने ल्याइदियो, मुख पुस्नुपर्छ।
धुमधामको बर्थडे पो मनायो त है। के ल्यायो यसले? हेर त्यहाँको ल्यायो।
अनि ल, पुछ। बाबु, फु गर त। ल, बाबाले फु। ल। कुन चाहिँ गीत हो?
जिरो नल्याएर।
वचन हेरौँ ल। आज हाम्रो परमेश्वरको वचन।
यसको मैला लाग्छ।
ल, एलइडी आमा, एकछिन चुप लगाएर बस्नु। आजको परमेश्वरको वचन चाहिँ छ लूकाको सुसमाचार 16 अध्याय। उहाँले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, एउटा धनी मानिसको एउटा भण्डारी थियो, त्यसलाई उसको धन सम्पत्ति उडाइरहेको छ भन्ने दोष लागेको थियो।
तब उसले त्यसलाई बोलाएर भने, यो के हो जो म तेरो विषयमा सुन्दछु? तेरो भण्डारे काम ए यहाँ यसरी, औ म तिमीलाई भन्छु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ, तर जब त्यो समाप्त हुन्छ तब तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। औ जो थोरै कुरामा विश्वासी हुन्छ त्यो धेरैमा पनि विश्वासी हुन्छ, औ जो सानो कुरामा अविश्वासी हुन्छ त्यो धेरैमा पनि अविश्वासी हुन्छ। यसकारण तिमीहरू संसारका धनमा विश्वास भएको हुँदैनौ भने त तिमीहरूलाई सत्यताको धन कसले विश्वास गरी सम्झन्छ र? यदि तिमीहरू अर्काको सम्पत्तिमा विश्वासी भएनौ भने त तिमीहरूको आफ्नै सम्पत्तिमा कसले तिमीहरूको आफ्नै सम्पत्ति कसले देला र? कोही नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि कि त त्यसले एउटालाई तुच्छ ठानेर अर्कोलाई मान गर्छ, अथवा त्यो एउटासँग लागेर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। आज हामीलाई परमेश्वरको वचन चाहिँ एकदमै सार्थकपूर्ण छ। अनि फरिसीहरूले जो धनप्रिय थिए, यी सबै कुरा सुनेर उहाँले नाक चेप्टाए। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तिनै हुन् जसले आफूलाई मानिसहरूको सामु धर्मी ठहराउँछौ, तर परमेश्वर तिमीहरूको हृदय जान्नुहुन्छ। किनकि मानिसहरूमा उच्च मानिएको त परमेश्वरको सामने घिनलाग्दो ठहरिन्छ। व्यवस्था र अगमवक्ताहरूका यौना समय भए, त्यस बेलादेखि परमेश्वरको राज्यको प्रचार गरिएको छ औ सबैजना त्यसभित्र बलपूर्वक पस्दछन्। तर व्यवस्थाबाट एकमात्र मेटिदिनुभन्दा त स्वर्ग र पृथ्वी बिति जानु बढ्ता सजिलो छ। जसले आफ्नो स्वास्नीलाई त्यागेर अर्कोलाई बिहा गर्छ, त्यसले व्यभिचार गर्छ। औ लोग्नेबाट त्यागिएकोलाई विवाह गर्ने मानिसले पनि व्यभिचार गर्छ। आजको बेलुकीको वचन चाहिँ एकदमै हामीलाई चाहिँ इसाई जगतमा हामीलाई परमेश्वर पाएका, हामी जिउँदो परमेश्वर मान्ने, हामी विश्वास गर्ने हामी मानिसहरूलाई चाहिँ परमेश्वरको चाहिँ वचन चाहिँ स्वर्गीय राज्यमा पस्नुको लागि चाहिँ एउटै कुरा प्रभुले हामीलाई भन्नुभएको छ कि हामी चाहिँ दुईवटा मालिकको चाहिँ सेवा कहिले पनि गर्न सक्दैन। बुझ्यो बुझेन? माने दुईवटा मालिकलाई चाहिँ हामीले कहिले पनि सेवा गर्न सक्दैन। भन्नु मतलब चाहिँ के भने चाहिँ हामी परमेश्वरलाई भन्दा ज्यादा चाहिँ संसारलाई हामीले प्रिफरेन्स गर्छौँ। आज हाम्रो मण्डलीको कामहरूदेखि लिएर मानिसलाई प्रेम गर्नुभन्दा ज्यादा चाहिँ आज हामीले चाहिँ संसारतर्फ आज हामी ढल्केका छौँ भने चाहिँ के हो भने चाहिँ यो चाहिँ एकदमै यो यहाँ चाहिँ यो चाहिँ हुने, यही कारण चाहिँ तलबाट चाहिँ के भन्यो चाहिँ व्यभिचारको कुरा भनेको छ। कुनैले पनि त्यागेको स्त्रीलाई बिहा गर्न सक्दैन। यसैले आफ्नो स्वास्नी त्यागेर अर्कोलाई बिहा गर्छ, त्यसले व्यभिचार गर्छ। औ लोग्नेबाट त्यागेको विवाह गर्ने मानिसले पनि व्यभिचार गर्छ। भन्नु मतलब चाहिँ यो जस्तो खालको सेवकाईलाई चाहिँ परमेश्वरले चाहिँ के भनेछ, व्यभिचारको संज्ञा दिनुभएको छ। हुँदै नहुने कुराहरू। कोही पनि मान्छेले दुईजना मान्छेलाई कहिले पनि के गर्नु सक्दैन, खुसी राख्नु सक्दैन। एकजनाले त्याग्नै पर्छ, हो किन? कोही मान्छे कहिले कहीँ पनि अब डबल एजेन्टहरू हुन्छ नि त, पाकिस्तानको पनि एजेन्ट, इन्डियाको पनि एजेन्ट हुन्छ नि, त्यसको लागि झन् मान्छेले के गर्छ, तोक्ला भनेपछि मान्छेले मनै पराउँदैन, हो किन? आज प्रभुको वचनमा चाहिँ एउटै कुरा हामीलाई भन्नुभएको छ, त्यो चाहिँ के हो भने चाहिँ हामी परमेश्वरको वचन आधारित चाहिँ आज हाम्रो जीवन चाहिँ हामीले ढल्काउनुपर्छ, हो किन? अब हामी तिमीहरू दुवैजना बाबा आमा तिमीहरूकै छत्र छायाबाट आज हामी यत्रो भयो, हो किन भन त? अब तिमीहरू संसारसँगै लागेको भए, संसार जस्तै मान्छे भइदिएको भए, मण्डलीलाई प्रेम नगर्ने मान्छे भएको भए आज हामी मृत्युतर्फ गइरहेको हुन्थ्यौँ, हो किन? आज हामी उल्टा उल्टा काम गर्ने, मृत्युतर्फ गइरहेको, हामीले संसारको परिभाषा पनि बुझ्दैन थियौँ। के हो भने यही कुरा गर्नै पर्छ, मरिमेट्नै पर्छ, घर बनाउनै पर्छ, आज हामीले यो काम गर्नै पर्छ, यो काम गरेन भने हामी के हुन्छ, हामी खानुको लागि हामी मरि हत्य हुनुपर्छ भने। तर अब व्यक्तिगत तिमीहरूको जीवनबाट चाहिँ आज हामी, म, दिदी, बुहारी, हामी सबैले, नानी, हाम्रो नाता नाति, हामीले एउटै कुरा सिक्यौँ। त्यो चाहिँ के भने चाहिँ हामी चाहिँ परमेश्वरसँग चाहिँ इमान्दारी भएर बस्यौँ भने, अब हाम्रो बाबा सबसे इमान्दारी मान्छे छ, होइन? उहाँकै कारणले गर्दा आज मण्डलीको कति ठुलो सेवकाई भएर चाहिँ गिद्धे चर्चहरू बनिरहेको छ। आज बाबा नभई भइदिएर अरूले चलाइदिएको भए म भन्छु कि यो हुँदै थिएन, हो किन भन त? र यही कारण बाबाले सानो कुराबाट बाबाले के गरे, ठुलो विश्वासको कारणले गर्दा आज त्यो अब हामी पछि त बितेर जान्छ, हो किन? तर हजारौँ वर्षसम्म पनि यो जबसम्म परमेश्वरको राज्य हुँदैन तबसम्म चाहिँ परमेश्वरको काम गर्ने चाहिँ बाबाले एउटा के गरिदियो, परमेश्वरलाई एउटा पुलपिट बनाइदियो, हो किन? यो कुरा चाहिँ आज हामी सबैले यही कारण चाहिँ के भन्यो भने हामी चाहिँ ख्रीष्ट येशूमा चाहिँ एभ्री डे नै बाबाहरूको आजको जीवन, भोलिको जीवन पनि के छ, हामी सबै चाहिँ के हुनुपर्छ, परमेश्वरसँग चाहिँ यही जीवन चाहिँ आज हामीले जिउनुपर्छ।
केही च्यालेन्जिङ कुरा छैन। हामीले खालि छान्ने कुराहरू मात्रै छ। हामीले छान्ने, हामीले के चाहिँ छान्दैछौँ यो संसारमा, हो किन भन्दा त्यही कुरा नै हो। कुनै परमेश्वरसँग लाग्नुको लागि केही च्यालेन्ज भन्ने कुरा होइन। च्यालेन्ज चाहिँ खुद आफूसँग मात्रै हो कि म चाहिँ मृत्यु छान्दैछु कि त म चाहिँ जीवन छान्दैछु। हो, आज बाबाको 83 इयर्स, बाबा तिमी 83,
86,
84, 1942को होइन,
941।
41को हो भने 84, 84 हो बाबा। बाबा 84 पुग्नुभयो। अन्त अब अहिले हेऱ्यो बाबाको स्वस्थ शरीर होइन, आजको सेवाकाई मेन्टली बाबा सबै कुरामा त बाबालाई 40 इयर्सको शरीर, बाबाको 40 वर्षको शरीर भन्नु चाहिँ प्रभुले आज हामीलाई चाहिँ के गर्नुहुन्छ, प्रभुले हामीलाई डबल आशिष दिनुहुन्छ, हो किन भन्दा यो उमेरमा पनि बाबालाई जवानीहरूको एउटा आशिष दिनुहुन्छ। यो चाहिँ हामीलाई चाहिँ परमेश्वरलाई चाहिँ हामीले पक्रेर हिँड्यौँ भने चाहिँ तिमीहरू दुईजनाको आशिषहरू चाहिँ आज हामीले देखिरहेछ, हो किन। र यही कारण यो समयहरू चाहिँ हामी केक काटेको र हामी प्रभुलाई हामी धन्यवाद दियौँ, हो किन। हामीलाई घर, हामीलाई साधारण हामीलाई परिवार बनाए, हाम्रो त्यस्तो केही ओहदा छैन, उयसहरू छैन होइन। सबसे ठुलो कुरा चाहिँ हामीलाई के दिनुभयो प्रभुले, हामी चाहिँ प्रभु हामीसँगै हुनुहुन्छ, त्यो चाहिँ सबसे ठुलो हाम्रो चाहिँ आशिष प्रभुले हामीलाई दिनुभएको छ। हामी प्रार्थना गरौँ ल बाबा। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी बाबाको लागि। हामी 84 इयर्ससम्म बाबालाई सुरक्षा, स्वस्थ दान, आशिष, अनुग्रह सबै दिनुभयो। परिवारमा ठुलो ठुलो आँधी बतास आउँदा पनि बाबाले प्रभु आज वचनलाई सिरोपर गरेर हिँडे। धेरै कुरा च्यालेन्जिङहरू कुराहरू आउँदाखेरि पनि प्रभु आज हामीलाई प्रभु सुविस्तासँग प्रभु खानापिना दिएर प्रभु हामीलाई सबै कुरा दिएर प्रभु ती दुःखहरूलाई प्रभु बाबाले बाहिरै प्रभु झेलेर हामीलाई प्रभु सुख र शान्तिसँग म दिदी आमालाई प्रभु राखिदिए। हामी तपाईँलाई हामी यो सबै सेवकाई गर्ने तपाईँको छोराको लागि हामी तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र यही कारणले गर्दा प्रभु आज हामीले सेवकाईमा प्रभु आँट भरोसा पायौँ। हामीले सेवकाई व्यवसाय सबैमा प्रभु तपाईँको आशिष हामीले देख्न पायौँ, किनभने तपाईँको छोराप्रति प्रभु तपाईँको प्रभु ठुलो आशिष प्रभु तपाईँले दिनुभयो। यो सबै कुरालाई प्रभु हामी आज हामीले लिएर जानमा तपाईँले आज हामीलाई सहायता गर्नुहोस्। विशेष गरी आमालाई बाबालाई प्रभु सबै कुरा आउँदो दिनहरूको सेवकाईहरूमा अझै बढाएर लगिदिनुहोस्। हामी प्रभु एउटा साधारण विश्वासी छौँ प्रभु, तर तपाईँको विश्वासमा हामी असाधारण भएर प्रभु हामी हिँड्नमा तपाईँले आज हामीलाई सहायता गर्नुहोस्। सानो छोरीहरू छन् प्रभु, विशेष गरी जिएमसी मेरो सानो छोरी प्रभु, उहाँहरूको प्रभु उहाँहरूको उठाइ बसाइ उहाँहरूको प्रभु हिँडाइ सबैमा प्रभु तपाईँको आशिषहरू बोल्दछौँ। प्रभु उहाँहरूको स्वास्थ्यमा तपाईँको आशिषहरू बोल्दछौँ। र योभन्दा सबसे ठुलो कुरा प्रभु तपाईँ येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नमा तपाईँले सहायता गर्नुहोस्। प्रभुजी हामी तपाईँमा प्रार्थना गर्छौँ। हाम्रो घरहरू दिनुभएको छ, हामीलाई जग्गा जमिन सबै कुरा जे पनि तपाईँले हामीलाई हाम्रो मेहनतद्वारा प्रभु तपाईँले आज हामीलाई जुटाइदिनु भयो, सबैको लागि हामी तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र दयालु प्रभु हामी तपाईँमा प्रार्थना गर्छौँ। विशेष गरी प्रभु तल प्रभु सुषमालाई प्रभु तपाईँको सुरक्षा आशिष अनुग्रहमा राख्छौँ। उहाँको आमामा प्रभु तपाईँ प्रभुलाई चिन्ने हृदय तपाईँमा ख्रीष्टमा माग्दछौँ। र मण्डलीमा प्रभु पास्टर भाउ दिदी प्रभु एल्डर भाउ मिसनरी बाइबल वुमेनदेखि लिएर मण्डलीको सबै प्रियजनहरूमा प्रभु तपाईँको आशिष बोल्दछौँ। र फेरि पनि प्रभु हाम्रो गाउँमा प्रभु जतिजना पनि बिमारी अवस्थामा छन्, वङ्गेल दाजुमा तपाईँको चङ्गाई बोल्दछौँ। रतन दाजुको आमामा तपाईँको सुरक्षा बोल्दछौँ। एक्लै बस्ने माममा पनि प्रभु तपाईँको सुरक्षा आशिष सबै कुरा हामी तपाईँमा माग्दछौँ। पानीघट्टाको माइजू हाम्रो बडी सूर्य फुपूमा प्रभु तपाईँको आशिष बोल्दछौँ। र दयालु प्रभु हाम्रो प्रभु शासकको म्याम प्रभु कुन अवस्थामा छ प्रभु आज प्रभु आइसियुमा प्रभु उहाँलाई चङ्गाई स्वस्थ दान आशिष न्यायलाई माग्दै गर्ने। फेरि पनि आजको रात घर परिवार सहायक सन्तान इष्ट मित्र सबैलाई तपाईँको रगतको घेरामा बाँध्छौँ। एक एकलाई पाप परिसरदेखि अलग गरेर राखेर भोलिको सुन्दर बिहानी सबैले देख्न सकौँ। सानो प्रार्थना छ तपाईँ जिउँदो परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टको नाममा मागिरहेछौँ। प्रभु प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गमा विराजमान परमेश्वर पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए यस धरतीमा पुरा गरियोस्। प्रतिदिनको रोटी आज हामीलाई दिनुहोस् अनि अपराध क्षमा गरिदिनुहोस्, जसरी अपराधीलाई क्षमा गरेका छौँ। परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आशीर्वाद। प्रभु येशू ख्रीष्टको अनुग्रह, ईश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र शान्ति हामी परिवारसँग अनि हाम्रो परिवारका सदस्य नजिक टाढा जहीँ पनि छन् सबैको साथमा अहिले अनि सदा सर्वदा भइहोस्। आमेन।
आज रातिभरि स्वर्गीय दूत आओस्, पखेटा रक्षा गर्नुहोस्। आमेन। लु, ह्याप्पी बर्थडेको केक चाहिँ अब के गर्ने हो?
अझै अब सुषमा नानीलाई पठाइदिनु पर्छ।